नमस्ते एभ्रिवान, म सरोज अधिकारी, the last trip सिरिजको राइटर र डिरेक्टर। अनि फर्स्ट चाहिँ हाम्रो सिरिजबाट पर्न गएको असरको लागि चाहिँ एकदमै सरी भन्न चाहन्छु हजुरहरूलाई। र हामीले जुन ठाउँ लोकेसनहरूमा सुट गऱ्यौँ उहाँहरूलाई पर्न गएको असरको लागि पनि एकदमै मनैबाट सरी भन्न चाहन्छु। अलिकति त्यस्तो सोचेको त थिएन है, तर अगाडिदेखि नै एडल्ट नै भनेर नै प्रचार गरिरहेको थियौँ सिरिज, प्लस भिडियो अगाडि पनि एडल्ट अन्ली भनेर राखेको नै थियौँ। त्यही नै अब धेरैजना अडियन्सहरूलाई चाहिँ अलिकति त्यो कुरोहरू अलि मन परेन होइन। ठिक छ, अब हजुरहरूलाई मन नपरी नपरी हामीले पनि अब त्यो गरिराख्नु पनि राम्रो होइन। त्यही भएर चाहिँ मैले बिहानबाट युट्युबबाट हटाइदिइसकेको छु सिरिज। त्यही हो, अब हामीले मेरो धेरै लगानी भइसक्यो नि त सिरिजमा, प्लस त्यत्रो टाइम हामीले वर्क पनि गरेछौँ, सबैजनाको मेहनत छ, अनि मैले त्यतिकै खेर पनि त फाल्न मिल्दैन। सो अब यो प्लेटफर्म नभए पनि कुनै अर्को प्लेटफर्मबाट भए पनि मैले अपलोड त गर्नै पर्छ भिडियो। अनि सकेसम्म चाहिँ युट्युबमा फेरि रिअपलोड गर्ने पनि प्रयास गर्छु। बरु त्यही हजुरहरूलाई जुन चिजहरूले अलिकति असर परिरहेको छ त्यो चिजहरूलाई चाहिँ अलिकति हटाएर अलिक राम्रो तरिकाबाट गर्ने प्रयास गर्छु। त्यही हो, अब हजुरहरूलाई चित्त दुख्छ भनेर बनाएको चिज चाहिँ थिएन यो। अनि यो चाहिँ जस्ट अब एउटा यङ अडियन्सलाई टार्गेट गरेर अलिकति उनीहरूलाई पनि अलिकति रमाइलो होस्, रमाइलो अलिकति बाहिर अलिक फ्लेभर अलिकति अर्कै फरक आओस् भन्ने सोचिरहेको थिएँ मैले चाहिँ। अब धेरैजनाले मन पनि पराइदिनु भएको छ है, सपोर्ट पनि गरिराख्नु भएको थियो, नेपालमा नयाँ चिज स्टार्ट भयो भनेर। सो खुसी पनि लाग्यो त्यो कुरोहरूमा। तर अब त्यही हो, हटाउनु त मन थिएन, अब हटाउनै पर्छ पऱ्यो है। सो फेरि रिअपलोड त गर्छौँ, अलिकति टाइम चाहिँ लाग्छ। हामीले त सेकेन्ड एपिसोड कहिले रिलिज हुन्छ र एकदम एक्साइटेड थियौँ कि सेकेन्ड एपिसोडको लागि, किनभने क्यामेरा त दामी नै थियो, अझै हाम्रो सबै सिरिजहरू रेडी नै छ। सो अपलोड चाहिँ गर्छौँ हामी, अलिकति टाइम चाहिँ लाग्छ। अब त्यतिन्जेल चाहिँ कुरिदिनु होला। Thank you so much सबैजनालाई। ह्याप्पी माघे सङ्क्रान्ति।